पैसा छ भने तपाईले सुरुमा शिक्षामा काम गर्नुहुन्छ कि स्वास्थ्यमा काम गर्नुहुन्छ कि इन्सुरेन्समा काम गर्नुहुन्छ कि मेट्रोमा काम गर्नुहुन्छ कि टावरहरू सेतो टावर जस्तै बनाएको छ नि 24 तलाको त्यस्तोमा काम गर्नुहुन्छ कि भन्ने कुरा चाहिँ सोच्नुपर्छ। र जुन अहिले प्राइभेट पब्लिक पार्टनरसिपमा चाहिँ म थोरै थपिदिन्छु, त्यसमा चाहिँ के छ भन्दाखेरि अहिले भइरहेका कालो प्लेटका बसहरूलाई विस्थापित गर्न हुँदैन। उहाँहरूले पनि त्यो उहाँहरूको 3टा बस बेचेर एउटा ठुलो इलेक्ट्रिक बस आउँछ भने एउटा छाता सङ्गठन बनाउने, जहाँ महानगरको पनि बस हुन्छ, प्राइभेट अहिले भएका पनि बस हुन्छ र एउटै कार्ड सिस्टम हुन्छ। त्यो कार्डलाई मन्थली रिचार्ज गरेपछि जुनसुकै रुटमा जान पनि सकियो त्यो। अनि त्यो एउटा व्यवस्थित रूपमा त्यसले जाम कसरी कन्ट्रोल गर्छ भन्दाखेरि सबै एउटै छाता सङ्गठनमा भएपछि कम्पिटिसन हुँदैन। त्यो कम्पिटिसनको लागि बसले रोकिरहन्छ नि आफ्नो यात्रुहरू भर्नलाई, त्यसको लागि सबै एउटै कम्पनी भएपछि उनीहरूले ठ्याक्कै पिक एन्ड ड्रप मात्रै गर्छ, त्यसले पनि जाम रोक्न सक्छ। र यहाँ भएका जुन मलहरू अहिले जुन घाटामा हुनुहुन्छ त्यो मलहरूलाई काठमाडौँ महानगरपालिकाले लिजमा लिएर त्यहाँ ऱ्याम्प बनाएर त्यो मलहरूलाई चाहिँ पार्किङ लटमा कन्भर्ट गर्न सकिन्छ।